चर्चित पर्वतारोही निर्मल पूर्जा निम्सदाई, जसको मृत्युले आज सिङ्गो विश्व नै बनेको छ स्तब्ध। आखिर को थिए निम्सदाई? प्रधानमन्त्री बालेन शाहले श्रद्धाञ्जली व्यक्त गर्दै के भने उनको बारेमा? विश्व पर्वतारोहण क्षेत्रमा अहिलेसम्मकै चर्चित र लोकप्रिय नाम हो निर्मल पूर्जा निम्सदाई, जसले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल केवल 6 महिना 6 दिनमै आरोहण गर्दै विश्व कीर्तिमान बनाएका छन्। पाकिस्तानको 8047 मिटर अग्लो ब्रड पिकमा बिहिबार आएको हिमपहिरोमा परी अस्ताएका 43 वर्षीय पूर्जा नेपाली मूलका बेलायती नागरिक हुन्। निर्मल पूर्जाको जन्म 25 जुलाई 1983मा म्याग्दी जिल्लाको एउटा सानो गाउँ दानामा भएको हो। उनका बुवा र दाजुहरू जस्तै उनी पनि 18 वर्षको उमेरमा सन् 2003मा ब्रिटिस गोर्खा रेजिमेन्टमा भर्ना भएका थिए। त्यसपछि सन् 2009मा बेलायतको स्पेसल बोट सर्भिस SBS विशेष फौजमा आबद्ध भएका थिए। ब्रिटिस सेनामा 16 वर्ष सेवा गर्ने क्रममा उनको पर्वतारोहणप्रति रुचि बढ्दै गयो। सन् 2003मा ब्रिटिस सेनामा आबद्ध भएका पूर्जालाई सन् 2018मा रानी एलिजाबेथले MBE प्रदान गरेकी थिइन्। सन् 2012मा उनी सगरमाथा आधार शिविर पुगे। त्यहाँबाट काठमाडौँ फर्किने योजना त्यागेर उनले वास्तविक रूपमा पर्वतारोहण सिक्ने निर्णय गरे। त्यसपछि उनले 6119 मिटर अग्लो लोबुजे स्टार आरोहण गरे, जुन उनको पहिलो हिमाल थियो। यही साहसी सोचले उनलाई विश्वका सफल पर्वतारोही मध्ये एक बनाएको थियो। निर्मल पूर्जाले यसपटक सुरुमा G2 मात्र आरोहण गर्ने योजना बनाएका थिए, तर पाकिस्तान जानु अघि उनले ब्रड पिक पनि आरोहण गर्न सके। अक्सिजन बिना विश्वका 14वटा 8000 हिमाल दुई पटक आरोहण गर्ने इतिहासकै पहिलो व्यक्ति बन्न एउटा हिमाल मात्र बाँकी रहने महसुस गरे। बेपत्ता हुनुभन्दा केही दिन अघि सामाजिक सञ्जाल एक्समा उनले लेखेका थिए, यो योजना पहिले बनाएको थिए भन्ने होइन, अवसरहरू चिच्याएर आउँदैनन्, चुपचाप मेहनत गरिरहेकाहरूलाई फुसफुसाएर आउँछन्। उनले ब्रड पिकबारे लेखेका थिए, म ब्रड पिकसँग सुरक्षित रूपमा माथि पुगेर फर्कन सकूँ भन्ने बाहेक केही माग्दिनँ। कुनै पनि हिमाललाई म कहिले सामान्य ठान्दिनँ। हिमपहिरोमा बेपत्ता हुनुअघि यसै साता एक्समा उनले लेखेको अन्तिम सन्देशले अहिले धेरैलाई भावुक बनाइरहेको छ। मृतक पूर्जाप्रति प्रधानमन्त्री बालेन शाहले पनि गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा सन्देश जारी गर्दै शोक सन्तप्त परिवारजन, आफन्त तथा शुभेच्छुकहरूप्रति हार्दिक समवेदना प्रकट गरेका हुन्। प्रधानमन्त्री शाहले पर्वतारोहण केवल शिखर चुम्ने यात्रा मात्र नभएर साहस, अनुशासन, त्याग र मानवीय सीमालाई अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति भएको उल्लेख गरेका छन्। हिमालले धेरैलाई शिखरको गौरव दिने र कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर राख्ने भए तापनि आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर भएर रहने प्रधानमन्त्री शाहको भनाइ छ।